घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है, जिन्दगीको यात्रा धेरै लामो छ, पल पलमा सजाउ है। ड्राइभर दाइ, ड्राइभर दाइ। नमस्कार भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? स्याबास, मलाई पनि ठिक छ। गीतबाट तपाईहरूले थाहा पाइसक्नुभयो है आज हामी के पढ्दैछौँ भनेर, हो कि होइन? स्याबास। अब हेर्नुहोस् है त आज हामी के पढ्दै रहेछौँ। कक्षा 3, विषय नेपाली, विषय क्षेत्र मेरो सृजना, पाठ 13, ड्राइभर र डफलको, ड्राइभर र डफलको है। ल, तपाईहरूले पनि आफ्नो कार्य पुस्तक निकालेर बस्नुहोला। अब हामी एउटा चित्र हेर्छौँ है त, हुन्छ? ल हेर्नुहोस् त, यो के को चित्र होला? स्याबास, एउटा गाडीको भन्नुभयो। गाडी मात्रै छ कि यहाँ के के छन् भन्नुहोस् त? अरू के के कुरा देख्नुभयो? स्याबास, दुईजना मानिसहरू है कुराकानी गर्दै हुनुहुन्छ। के कुरा गर्नुभएको होला? अनुमान गर्नुभयो? गर्दै हुनुहुन्छ है, अहिले भन्नुहुन्छ होला। अरू के के देख्नुभयो भन्नुहोस् त? स्याबास, चरा उडिरहेको देख्नुभयो है। कतिवटा रहेछन्? गनौ गनौ खै, कसले चाँडो गर्नुहुन्छ गनौ है त। म पनि गन्दैछु, ल गर्नुहोस् त। स्याबास, कस्तो चाँडो गर्नुभएको, 9वटा हो? हो कि होइन? खै हेरौँ त। 1 2 3 4 5 6 7 8 9। ल मिलाउनु भयो है, 9वटा चरा उडिरहेका रहेछन्। अनि अरू के के देख्नुभयो नि? स्याबास, ठुला ठुला डल्ला डल्ला ढुङ्गा जस्ता छन् हो, ढुङ्गा नै होला नै है, बाटोको छेउमा छ। त्यस्तै अरू रुख देख्नुभयो, रुखको रङ कस्तो छ? हरियो। स्याबास। अनि यो परको गरा गरा परेको चाहिँ के होला नि भाइ बहिनीहरू? बारी हो। बारीमा मकै कोदो रोपिन्छ हो कि होइन? स्याबास, मकै कोदो रोपिन्छ, हाम्रो घरमा नि बारी छ भन्नुभयो। कस्तो बाठो है हजुरहरू त। अनि यो डाँडा डाँडा भएको चाहिँ के होला नि भाइ बहिनीहरू? कहिले देख्नु भएको छ कि छैन तपाईँहरूले? देख्नु भएको छ? यसलाई के भनिन्छ त ल भन्नुहोस् त? स्याबास, यो चाहिँ पहाड हो भन्नुभयो है। अनि पहाडको यो माथि माथि भएको चाहिँ के होला नि? यो सेतो सेतो कपास हो, रुवा हो? होइन, के हो त ल भन्नुहोस् त, के हो? बादल। स्याबास, यो बादल हो। आकाशमा अलिअलि बादल देखिएको छ, अलिअलि चाहिँ उज्यालो देखिएको छ है, बादलले ढाकेको छैन। अनि यो गाडीको रङ चाहिँ कस्तो रहेछ नि? स्याबास। ल यहाँ धेरै मलको थुप्रा पनि रहेछ है, मलको थुप्रो हो यो, हो है। ल मलको थुप्रो पनि देखियो। कस्तो राम्रो ठाउँ रहेछ, पहाड रहेछ र पहाडमा ड्राइभर दाइले गाडी चलाउँदै हुनुहुन्छ। अघि मैले गीत गाएको जस्तै घुम्ती बाटो छ, घुम्ती बाटोमा रोक्नु भएको छ है। अब यस्तै गीत जस्तै यो चित्र जस्तै हामीले एउटा मिठो कथा सुन्ने हुन्छ। ल सबैजनाले हेर्नुहोस् है त, ज्ञानी भएर सुन्नुहुन्छ नि। ल हेर्नुहोस् त, ड्राइभर र डफलको भन्ने कथाको शीर्षक छ। ल सुन्दै जानुहोस् है। तराईका एकजना ड्राइभरलाई पहाडतिर जान मन लागेछ। उनी आफ्नो डकर्मी भाइलाई लिएर पहाडतिर लागेछन्। कहाँ लागेछन्? स्याबास, पहाडतिर। घुम्तीमा गाडी चलाउन पनि गाह्रो पर्दो रहेछ। बाटाको चारैतिर डाँडा काँडा रहेछन्, बारीमा डल्लै डल्ला रहेछन्। यहाँ देख्नुभयो नि है, बारीमा डल्लै डल्ला रहेछन्, मलका थुप्रा पनि रहेछन्। यो चाहिँ मलको थुप्रो रहेछ है, तपाईँले अघि अनुमान पनि गर्नुभएको थियो। साना बस्तीमा गाईबस्तुका गोठ रहेछन्। गोठको नजिकै मलको डङ्गुर देखिएछ के, थुप्रो देखिएछ मलको। यो देखेर डकर्मी भाइलाई अचम्म लागेछ। उसले ड्राइभर दाइलाई भनेछ, त्यो थुप्रो के हो? तराईमा त धानको रास पो यस्तो हुन्थ्यो, ड्राइभरले पनि यस्तो देखेको रहेनछ। उसले भनेछ, पहाडमा कोदो फल्छ, कोदो कुटेर थुपारेको होला नि भनेर भनेछ है। ल हेर्नुहोस् है, अब डकर्मी भाइले चित्त नबुझे पनि केही भनेनछ। उसलाई चित्त बुझेन, यो कोदो होइन जस्तो त लागेको थियो, तर कोदै हो कि अब आफूभन्दा ठुलो मान्छेले भनेको कुरा के बिचमा बोल्न ठिकै छ भनेर चित्त बुझाएछन् है। उनीहरू नदीको किनारै किनार अगाडि बढेछन्। अलि पर विद्यालयको चौरमा पुगेछन्। चौरमा नाटक मञ्चन हुँदै रहेछ। नाटक चलिरहेको रहेछ के, कोही मान्छेहरू चाहिँ नाटक गर्दै रहेछन्। उनीहरू गाडी रोकी नाटक हेर्न लागेछन्। हामी पनि कहिलेकाहीँ यस्ता रमाइला कुराहरू विद्यालयबाट फर्किँदा, विद्यालय जाँदा बाटामा देख्यौँ भने के रहेछ भनेर एकछिन हेरिहाल्छौँ नि, हो कि होइन? हो नि है। त्यस्तै राम्रो नाटक देखेपछि त काहीँ हिँड्न लागेको मान्छे पनि एकछिन रोकिएर हेर्छन् र उनीहरूलाई पनि राम्रो लागेछ र हेर्न थालेछन्। नाटकमा एउटा ढटुवारे ढ्याङ्ग्रो ठटाउँथ्यो। ड्याङडुङ ढ्याङ्ग्रो बजाउँदा डढाल्नमा है पछाडिपट्टि ढोड बोकेकी महिला ढलक ढलक गरेर नाच्थिन्। यसो अनुमान गर्नुहोस् न, ढाडमा भारी बोकेको ढोड भनेको मकैको डाँठो के है। मकै भाँचिसकेपछि मकैको सुकेका पातहरू, कहिलेकाहीँ हरिया पातहरू भएको चाहिँ अलि लामा लामा बोटहरूलाई काटेर बाँधेर बोकेको रहेछन् क्या। त्यो बोकेर चाहिँ नाच्दै रहेछन् है, ढलक ढलक परेर नाच्दै रहेछन्। यो देखेर ती दुईजना दाजुभाइ छक्क परेछन्। दुईजना दाजुभाइ भने को हो? स्याबास, ड्राइभर र अर्को डकर्मी है। दुईजना छक्क परेछन्। त्यसपछि नाटक हेरिसकेपछि उनीहरू उत्तरतिर लागेछन्। नदीमा केही मानिस ढडिया थापेर माछा मार्दै रहेछन्, कोही दहमा डुबुल्की मार्दै रहेछन्। यो देखेर डकर्मी भाइले फेरि सोधेछ। हामीलाई पनि केही कुरा नयाँ देखियो भने कति प्रश्न आउँछ कि होइन? यो के हो आमा बाबा, यो के हो भनिदिनुहोस् न भनेर तपाईँहरू कति प्रश्न गर्नुहुन्छ है। त्यस्तै उसले पनि नयाँ कुरा देखेछ डकर्मीले। अनि ड्राइभरलाई त सबै कुरा थाहा होला, गाडी चलाउँदै चलाउँदै धेरै ठाउँ घुमेको मान्छे, उहाँलाई त सबै कुरा थाहा छ भनेर फेरि प्रश्न गरेछ। यो चाहिँ के गरेको दाइ भनेर प्रश्न सोधेछन् है। दाइले भनेछन्, अघि त कोदोको रास भनेर मैले टारेँ, मलाई पनि के थाहा र भाइ, बरु यहाँका मानिसलाई सोधौँ न। गाडी रोकेर सबै पहाडका बारे सोध्न थालेछन् है। तपाईँहरू पनि कतिजना पहाडमै जन्मिनु भएको होला, नजन्मिए पनि कतिजना पहाड घुम्न त जानुभएको पक्कै होला, नजानु भएको भए पनि कतिजनाले चित्रमा, टेलिभिजनमा है, किताबहरूमा त पहाडको बारे पढ्नु भएको छ। यहाँ पनि एउटा चित्र देखिरहनु भएको छ पहाडको, हो कि होइन? हो है। र यहाँ पनि चित्र देख्नुभयो। यिनै चित्रबाट पनि अलिअलि हामीले अन्दाज गर्न, अनुमान गर्न सक्छौँ कि पहाड भनेको डाँडा काँडा भएको ठाउँ हो है। यहाँ हेर्नुहोस् न, डाँडा काँडा भएको ठाउँ हो। अनि यो छेउमा थुपारिएको त मल रहेछ। अघिको ड्राइभर दाइले चाहिँ झुट बोल्नु भएछ क्या। के भनेर झुट बोल्नु भएछ? कोदो थुपारेको भन्नुभएछ नि त। यो कोदो हो त? होइन है, मल थुपारेको जस्तो रहेछ। ल मलै हो यो। मलको चाहिँ डोकोमा हालेर डोको डोको घोप्ट्याएको छ है, मलको थुप्रो देखियो है। अनि यो छेउछेउको चाहिँ डल्लाहरू र पहाडको बाटो यस्तै घुमाउरो हुन्छ, अप्ठ्यारो बाटो हुन्छ र घुम्तीहरूमा बिस्तारै ड्राइभरले ख्याल गर्दै गाडी कुदाउनुहुन्छ। यहाँ पनि त्यस्तै गरी कुदाउनु भएको छ र कति राम्रो दृश्य देखेर गाडी रोकेर हेर्दै हुनुहुन्छ। अब कथा त तपाईँहरूले अलिकति बुझ्नुभयो है, राम्रो पनि लाग्यो कथा। यो कथामा चाहिँ तपाईँहरूले कुनै नयाँ शब्दहरू, अलिकति अप्ठ्यारो लाग्ने शब्दहरू पनि देख्नुभयो, पढ्नुभयो होला। पढ्दाखेरि गाह्रो गाह्रो जस्तो पनि लाग्यो होला है। एकचोटि हामी उच्चारण पनि गर्छौँ अनि यसको अर्थ पनि बुझ्छौँ र यसलाई वाक्य पनि बनाउन कोसिस गर्छौँ, हुन्छ? ल भाइ बहिनीहरूले आफूलाई अप्ठ्यारो लागेका शब्दहरू रेखाङ्कन गर्नुहोस् है, हुन्छ? ल गर्दै गर्नुहोस् है त, म तपाईँहरूलाई शब्द देखाउँछु र मलाई तपाईँहरूलाई अप्ठ्यारो लाग्यो जस्तो लागेको शब्द र तपाईँहरूले रेखाङ्कन गरेका शब्दहरू मिल्यो कि मिलेन हेरौँ है त, हुन्छ? ल हेर्नुहोस् त, यो हो कि होइन?
उच्चारण गर्नुहोस् न। ड्राइभर हो। स्याबास। म यहाँ राखेर पनि देखाउँछु है त भाइ बहिनीहरू। ड्राइभर। अर्को छ, गाडी कहाँ अडिएको थियो? घुम्तीमा हो। ल हेर्नुहोस् न, यो घुम्ती। यो के होला? पढ्नुहोस् त। पढ्नुभयो? ल तपाईँले पढ्नुभयो कि मिल्यो कि मिलेन है त? मञ्चन हो है। कसरी पढ्नुभयो? मञ्चन। अर्को हेर्नुहोस्, के रहेछ यहाँ? स्याबास, डकर्मी। कति धेरै शब्द छन् हेर्नुहोस् न। यो के होला? पढ्नुहोस्। यो चाहिँ सजिलो छ भन्नुभयो है, सजिलो छोटो रहेछ नि त। के रहेछ पढ्नुहोस् त? स्याबास, रास। यो के होला? डङ्गुर। हेर्नुहोस् न, यो के होला? पढ्नुभयो? पढ्दै हुनुहुन्छ। ढुङ्ग्री है, यो चाहिँ ढुङ्ग्री। यो पनि पढ्नुहोस्, पढ्नुहोस्। डुबुल्की, स्याबास। थुप्रो। पढ्दै जानुहोस् है। ढटुवारे। यो पाठमा त कति धेरै नयाँ शब्द रहेछन्। ल हेर्नुहोस् त, अर्को के छ? ढ्याङ्ग्रो है। ल यति धेरै नयाँ शब्दहरू रहेछन् यहाँनिर। अब एकचोटि फेरि उच्चारण गरौँ है भाइ बहिनीहरू, तपाईँहरू पनि भन्दै गर्नुहोस् है। ड्राइभर, घुम्ती, मञ्चन, डकर्मी, थुप्रो, रास, डङ्गुर, ढुङ्ग्री, डुबुल्की, ढटुवारे, ढ्याङ्ग्रो। ल हेर्नुहोस् न, यहाँ डबाट त कति धेरै शब्द रहेछन् हेर्नुहोस् त। ड ड ड, हेर्नुहोस् न यहाँ। ल अब ढबाट पनि कति धेरै शब्दहरू। ल नयाँ शब्द त धेरै सिक्नुभयो भाइ बहिनीहरूले। ल एक दुईवटाको चाहिँ मैले अर्थ पनि लेखेर ल्याएकी छु, हेर्नुहोस् है। घुम्ती भनेको के रहेछ? ल हेर्नुहोस् त, घुम्तीको अर्थ हेर्नुहोस् त, घुमाउरो परेको बाटो। घुम्ती भनेको के रहेछ? घुमाउरो परेको बाटो। जान्नुभयो? स्याबास। ल लेख्नुहोस् है, कपीमा पनि लेख्नुहोस्, घुमाउरो परेको बाटो। त्यस्तै मञ्चन भनेको के रहेछ हेर्नुहोस् त, नाटक, कविता, गीत आदिलाई मञ्चमा पढ्नुहोस् त, स्याबास, दर्शक सामु प्रस्तुत गर्ने काम मञ्चन है। हामीले तपाईँहरूले पनि हेर्नुभएको होला नि, कहिलेकाहीँ नाटक घरमा गएर नाटक पनि हेर्नुभएको होला। त्यस्तै टेलिभिजनमा पनि नाटकहरू आइरहेका हुन्छन्। हो, त्यही नाटक देखाउनुलाई नाटक मञ्चन भनियो है। ल अर्को हेर्नुहोस् न, यो के को अर्थ होला? ल भन्नुहोस् त। मोटर कार, बस आदि चलाउने मान्छे भनेपछि को होला? कसलाई भनिन्छ भन्नुहोस् त? स्याबास, ड्राइभर है। ड्राइभरले चाहिँ मोटर कार, बस आदि चलाउनुहुन्छ। ल अब भाइ बहिनीहरूले यो कुरा त सिक्नुभयो। तपाईँहरूले यिनै शब्दहरूको अरू बाँकी यहाँ भएका शब्दहरूको अर्थ पनि यसो सोचेर घर परिवारमा आफूभन्दा ठुलो दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोधेर लेख्नुहोला। र भाइ बहिनीहरूलाई म एक दुईवटा वाक्य पनि भन्छु ल, हुन्छ? अनि तपाईँहरूले पनि लेख्नुहोला। जस्तै ड्राइभर हुनुहुन्छ नि, ड्राइभर दाइले राम्रोसँग गाडी चलाउनुहुन्छ है। त्यस्तै रासको के बनाउन सकिन्छ होला भन्नुहोस् त? स्याबास, हाम्रो घरमा धानको ठुलो रास छ है। रास भनेको थुप्रो हो नि है। ल यस्तै गरी तपाईँहरूले अरू पनि शब्दको अर्थ पनि लेख्नुहोला र वाक्यमा प्रयोग गर्न पनि कोसिस गर्नुहोला है त, सक्नुहुन्छ नि? हुन्छ। ल स्याबास भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापतर्फ जान्छौँ, हुन्छ? ल के रहेछ हेर्नुहोस् न, प्रश्नको उत्तर लेख्ने रहेछ क्या। हेर्नुहोस् त, उत्तर लेख्नुहोस् भनेको रहेछ। ल तपाईँहरूले कथा त सुन्नु पनि भयो, मैले केही कथाको बारेमा चाहिँ भने पनि है। अब यो प्रश्नको उत्तर भन्नुहोस् है त, कतिको आउँदो रहेछ। कुन ठाउँमा गाडी चलाउन गाह्रो पर्दो रहेछ? कुन ठाउँमा भन्नुहोस् त? घुम्तीमा हो। ल तपाईँहरूले भन्नुभएको र मैले लेखेको मिल्यो कि मिलेन हेरौँ त।
हेर्नुहोस् त, घुम्तीमा गाडी चलाउन गाह्रो पर्दो रहेछ। मिल्यो। ल कस्तो राम्रो। ल अर्को हेर्नुहोस् है त प्रश्न, दाजुभाइ किन छक्क परे? किन छक्क परेछन् दाजुभाइ? अनुमान गर्नुभयो? गर्नुभयो। ल तपाईँले अनुमान गरेको र मैले लेखेको मिल्यो कि मिलेन हेर्नुहोस् त। ढटुवारेले ढ्याङ्ग्रो ठटाएको र डढालोमा ढोड बोकेकी महिला ढलक ढलक नाचेको देखेर दाजुभाइ छक्क परे है। ल अर्को हेर्नुहोस् है त, अर्को प्रश्न पनि छ। नदीमा मानिस कसरी माछा मार्दै रहेछन्? कसरी? जाल हानेर हो त? कथामा जाल हानेर थियो? थिएन। के थियो त भन्नुहोस् त? ल तपाईँले भन्नुभएको मिले जस्तो छ, हेर्नुहोस् त, मिल्यो नि। तपाईँले भन्नुभएको ढडिया थापेर भन्नुभएको थियो है। नदीमा केही मानिस ढडिया थापेर माछा मार्दै रहेछन्। ल सबैजनालाई धन्यवाद, कस्तो राम्रोसँग ध्यान दिएर प्रश्नको उत्तरहरू भन्नुभयो। अब अर्को क्रियाकलापमा जान्छौँ। ल हेर्नुहोस् त, उदाहरणमा जस्तै गरी मिल्ने शब्दको जोडा बनाई कापीमा लेख्नुहोस् भनेको रहेछ। हेर्नुहोस् न, उदाहरणमा राम्रो बानी, राम्रो मानिस, राम्रो विद्यार्थी भनेको रहेछ हो। अब यसलाई हामीले कसरी बनाउन सकिन्छ ल हेरौँ है त। ल भाइ बहिनीहरूलाई म यहाँ भएका एक दुईवटा उच्चारण गर्नुहोस् है पहिला, त्यसपछि म देखाउँछु। यो के होला? स्याबास, सफा भन्नुहोस्, फोहोरी, आज्ञाकारी। हजुर पनि आज्ञाकारी हो नि है, त्यही भएर पढ्दै हुनुहुन्छ म सँगसँगै है। सन्तोषी, यो के होला? स्याबास, दुखी। यता दिएको पोसाक, बानी, मन, भाइ, यो स्याबास, मानिस, विद्यार्थी। तपाईँहरूले पढ्नुभयो है। र यो राम्रो बानी, राम्रो मानिस, राम्रो विद्यार्थी भने जस्तै सफा पोसाक पनि हुन्छ होला कि हुँदैन? हुन्छ है। फोहोरी, फोहोरी के हुन्छ होला? ल बनाउँदै गर्नुहोस् है। ल गुरुआमाले बनाएको पनि म देखाउँछु, हेर्नुहोस् त। सफा मानिस, सफा मन, सफा विद्यार्थी, सफा भाइ बहिनीहरू है। तपाईँहरू विद्यार्थी हो नि त, सफा हुनुहुन्छ। त्यस्तै फोहोरी पोसाक, फोहोरी भाइ, फोहोरी मानिस, आज्ञाकारी विद्यार्थी, आज्ञाकारी मानिस, आज्ञाकारी भाइ है। सन्तोषी भाइ, त्यस्तै दुखी मन। तपाईँहरूले धेरै शब्दहरूको चाहिँ यस्तै गरी जोडा मिलाउन सक्नुहुन्छ, एउटैबाट तिनवटा चारवटा बनाउन सक्नुहुन्छ। तपाईँहरूले बनाउने कोसिस गर्नुहोस् है, हुन्छ। ल म एउटा वाक्य बनाइदिन्छु है। हामीले फोहोरी पोसाक लगाउनु हुँदैन। ल अब भाइ बहिनीहरूले यस्तै गरी अरू शब्दहरूको पनि वाक्य बनाउनु होला र मिल्ने जोडी शब्द पनि छानेर लेख्नुहोला, हुन्छ। ल अब हामी अर्को क्रियाकलापतर्फ जान्छौँ। ल हेर्नुहोस् न के रहेछ, खाली ठाउँमा मिल्दो शब्द भरी वाक्य पुरा गर्नुहोस् भनेको रहेछ। यहाँ के के देख्नुभयो नि हेर्नुहोस् त, यो कोष्ठकमा के रहेछ? स्याबास, तपाईँ, त, तिमी है। अरू पनि पढ्नुहोस् न, कोष्ठकमा के के देख्नुभयो नि? बहिनी, भाइ, दिदी, यो के होला? त, तपाईँ, उहाँ, तिमीहरू, उनी, तिनी, तिमी, यो के हो? स्याबास, त, उहाँहरू। यो कोष्ठकमा दिएका शब्दहरूलाई मिल्ने शब्द चाहिँ यहाँ छानेर राख्न पर्छ है। भाइ बहिनीहरूले ल छान्नुहोस् त, कुन चाहिँ मिल्छ होला, अनुमान गर्नुहोस् त। सन्चै हुनुहुन्छ भनेपछि त सन्चै हुनुहुन्छ हुन्छ कि तिमी सन्चै हुनुहुन्छ हुन्छ कि तपाईँ हुन्छ होला? स्याबास, तपाईँ हुन्छ है। सन्चै हुनुहुन्छ, आदर गरेर बोल्न पर्यो नि, हो कि होइन? आफूभन्दा ठुलो मान्छेलाई तपाईँ सन्चै हुनुहुन्छ हुन्छ है। तिमी भएको भए के हुन्थ्यो होला भाइ बहिनीहरू, भन्नुहोस् त? तिमी सन्चै स्याबास छौ हुन्थ्यो है। तिमी सन्चै छौ भन्नुहुन्थ्यो नि, तिमी सन्चै छौ भनेर प्रश्न गर्नुहुन्थ्यो। यहाँ चाहिँ तपाईँ सन्चै हुनुहुन्छ भनेर प्रश्न गरियो है। अब हेर्दै जानुहोस् है त, अर्कोमा पनि के हुन्छ।
बहिनी, भाइ, दिदी रहेछ फुटबल खेल्छ। दिदी फुटबल खेल्छ, बहिनी फुटबल खेल्छ, हुन्छ कि भाइ हुन्छ होला? स्याबास, भाइ। अब त थाहा पाइसक्नुभयो। ल हेर्दै जानुहोस् है, अर्को के रहेछ। कता हिँडे कि? के हुन्छ होला? स्याबास, त कता हिँडे कि? हेर्नुहोस् त के रहेछ। स्याबास, तिमीहरू इमान्दार छौ। त्यस्तै गरी मेला जानुहुन्छ, को जानुहुने रहेछ हेरौँ त। उहाँहरू मेला जानुहुन्छ। यहाँ धेरै र थोरै जनाउने एक वचन र बहुवचनका शब्दहरू छन्। बहुवचन भनेको एउटा भन्दा बढी बुझाउने है, दुई वा दुई भन्दा बढी बुझाउने। त्यस्तै एक वचन भनेको एक्लै एउटा, जस्तै तिमीहरू भएपछि धेरैजना भयो है। तिमी मात्र भनेको भए कतिजना हुन्थ्यो? स्याबास, एकजना। उहाँ मात्र भनेको भए एकजना हुन्थ्यो। हरू थपिएपछि धेरैजना थपिनु भएछ, हो कि होइन? हो। अब भाइमा हरू थपिएपछि के हुन्छ होला भन्नुहोस् त? स्याबास, भाइहरू हुन्छ नि है। रुखमा हरू थपियो भने रुखहरू हुन्छ, हो कि होइन? हो। त्यसैले हामीले दुई वा दुईभन्दा बढी कुराहरू देखाउनु पर्यो, भन्नु पर्यो भने हरू भन्नुपर्छ, हुन्छ? तिमीहरू, तपाईँहरू, रुखहरू, उनीहरू, उहाँहरू हुन्छ। ल स्याबास। अब हामी अर्को क्रियाकलापतर्फ जान्छौँ। ल हेर्नुहोस् त, पत्र पत्रिका वा अन्य किताबबाट एक अनुच्छेद कापीमा सारी शिक्षकलाई देखाउनुहोस् भनेको रहेछ। हेर्नुहोस् त, कस्तो राम्रोसँग गोर्खापत्र भनेर लेखेको पत्रिकाबाट गुरुआमाले सानो लेख काटेर ल्याएकी छु। अनि यहाँ धेरै किताबहरू छन्, भाइ बहिनीहरूको घरमा पनि कति धेरै किताबहरू छन् नि, हो कि होइन? हो नि। त्यहाँबाट तपाईँहरूले कुनै एउटा मन परेको अनुच्छेद राख्न सक्नुहुन्छ। गुरुआमाले एउटा अनुच्छेद राखेको छु। ल हेर्नुहोस् त के रहेछ। गुरुआमाले पढेर पनि सुनाउँछु, हजुरहरूले हेर्दै जस्ताको तस्तै सार्नुहोस् हुन्छ। ल, हात्ती, गैँडा र स्याल जम्मा भए। उनीहरू कुराकानी गर्न थाले। स्यालले भन्यो, भात पकाउने व्यक्तिलाई भान्से भनिन्छ, पढ्ने व्यक्तिलाई विद्यार्थी भनिन्छ, पढाउने व्यक्तिलाई शिक्षक भनिन्छ, नजिकैका घरमा बस्ने व्यक्तिलाई के भनिन्छ? स्याबास, छिमेकी भनिन्छ। विवाहमा दुलाहासँग जाने व्यक्तिलाई जन्ती भनिन्छ, खेती गर्ने व्यक्तिलाई किसान भनिन्छ, धान रोप्ने व्यक्तिलाई के रहेछ? स्याबास, रोपाहार भनिन्छ। सबै नाम मानिसका मात्र हात्ती र गौँडाले सोधे। काम जति मानिसले गरेपछि नाम पनि त उनीहरूकै हुन्छ नि। हामीले काम गरेको खोइ, स्यालले भन्यो। ल गुरुआमाले कुनै एउटा कथाको छोटो अंश राखेको थिएँ, तपाईँहरूले राम्रा अक्षरमा लेख्नुहोला। अनि यस्तै गरी गुरुआमाले देखाएको जस्तै तपाईँहरूलाई मनपर्ने मुना होला, अरू कुनै कुनै पत्रिकाहरू हुन्छन् नि आफूलाई मन परेको, त्यो पत्रिकामा भएको कथा, त्यस्तै गरी अरू के के मनपर्छन् तपाईँहरूलाई छोटो छोटो अंशहरू है, अनुच्छेद टिपेर अथवा काटेर कापीमा लेखेर गुरुआमालाई देखाउनुहोस् हुन्छ। ल, अनि यो जस्ताको जस्तै सार्नु पनि होला आफ्नो कपीमा। ल अर्को क्रियाकलापमा जाउँ है त। साथीलाई पढ्न लगाई कापीमा लेख्नुहोस् भनेको रहेछ। तपाईँहरूको किताबमा पनि यस्तै छ हो कि होइन? छ है। ल यो पढ्नुहोस् न त के रहेछ। स्याबास, थारो, यो धारो है। यो अर्को पढ्नुहोस् त, चरी, यो के होला? स्याबास, झरी। पढ्नुहोस्, पसिना, मसिना, यो के होला? मादल, यो स्याबास, बादल। पढ्नुहोस् पढ्नुहोस्, बाटो, भाटो, माया, छाया है। पढ्न त जान्नुभयो। अब गुरुआमाले यही शब्दहरूलाई यहाँ टाँसेर पनि देखाउँछु, फेरि यहाँबाट पनि तपाईँहरूले एकपटक पढ्नुपर्छ है। हुन्छ, ल पढ्दै गर्नुहोस् है। आफ्नो बाबा मम्मीलाई सुनाउनुहोस् न, सुनाउनुहोस् त पढेर। ल पढेर सुनाउनुहोस्, पढ्दै गर्नुहोस् है। गुरुआमाले यहाँ हेरिरहेको छु नि, पढ्नुहोस् ल पढ्नुहोस्, कस्तो राम्रोसँग पढ्नुहुन्छ है।
ल हेर्नुहोस् त, भाइ बहिनीहरूको किताबमा पनि यस्तै छ। यो के होला फेरि पढ्नुहोस् त। थारो, यो धारो, चरी, यो के होला? झरी, यो स्याबास, पसिना मसिना, यो मादल बादल। कस्तो चाँडो पढ्नु भएको। बाटो भाटो, माया छाया। अब यहाँ भाइ बहिनीहरूले एउटा कुरा याद गर्नुभयो कि भएन? जस्तै यहाँको एउटा वर्ण मात्र परिवर्तन गरिएको छ के, हेर्नुहोस् न, यहाँ पछाडि के छ? रो है, यहाँको पछाडि पनि रो छ। त्यसैले एउटा वर्ण मात्र परिवर्तन गर्दाखेरि त नयाँ शब्द पो बन्दो रहेछ, हो कि होइन? स्याबास। यहाँ थ थपियो, थलाई आकार था थपियो, यहाँ धलाई आकार धा थपियो, था र धा थपियो, पछाडि त रो नै रो थियो, त्यसैले उच्चारणमा थारो धारो भयो कि होइन? स्याबास। त्यस्तै यहाँ हेर्नुहोस् न, यहाँ पनि त्यस्तै रहेछ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ पनि री छ, यहाँ पनि री छ, अगाडिको वर्ण चाहिँ यहाँ च छ, यहाँ झ छ, त्यसैले उच्चारण पनि फरक हुने रहेछ एउटा वर्ण परिवर्तन गरेपछि। हेर्नुहोस् त के हुन्छ अरे यो? चरी झरी, री री, यहाँ च आएपछि चरी भयो, झरी भयो है। ल त्यस्तै गरी यो पनि पढ्नुहोस् न, के रहेछ? स्याबास, पसिना। प हटाइदियो भने सिना मात्र छ है, यहाँ पनि म हटायो भने सिना मात्रै छ, तर अगाडि प र म राखेपछि शब्द बन्यो पसिना मसिना। त्यस्तै गरी यहाँ पनि मादल बादल, बाटो भाटो, माया छाया बन्यो। भाइ बहिनीहरूले पनि यस्तै एउटा वर्ण परिवर्तन गरेर नयाँ नयाँ शब्दहरू बनाउने कोसिस पनि गर्नुहोला है। अनि गुरुआमाले वाक्य पनि बनाएर ल्याएकी छु, यहाँ हेर्नुहोस् है। एक दुईवटा वाक्य गुरुआमाले देखाउँछु र भाइ बहिनीहरूले आफैले पनि बनाउने कोसिस गर्नुहोला। ल हेर्नुहोस् त, यो के होला? पढ्नुहोस् त। म सबैलाई के गर्छु? स्याबास, माया गर्छु। तपाईँहरू पनि सबैलाई माया गर्नुहुन्छ नि, हो कि होइन? ल ल यो पनि पढ्नुहोस् त। म रुखको छायामा बस्छु। ल अर्को पनि देखाउँछु है। ल हेर्नुहोस्, यो के होला? सरोजले राम्ररी पढ्नुहोस् त, मादल बजाउँछ। त्यस्तै यहाँ हेर्नुहोस् न, आज आकाशमा कालो बादल लागेको छ है। बादल देख्नु भएको छ नि, आकाशमा लागेको बादल अघि हामीले चित्रमा पनि देख्यौँ। र यस्तै गरी भाइ बहिनीहरूले नयाँ नयाँ शब्द पनि बनाउनु होला, वर्ण परिवर्तन गरेर वाक्य पनि बनाउनु होला र यहाँ दिएका यी शब्दहरूलाई राम्रा अक्षरमा लेख्नु पनि होला, हुन्छ? ल अब हाम्रो अर्को क्रियाकलाप छ, हेर्नुहोस् न, चङ्गाको चित्र बनाई यसका बारेमा एक अनुच्छेद लेख्नुहोस्। अब भाइ बहिनीहरूलाई गुरुआमाले एउटा चङ्गाको चित्र देखाउँछु है पहिला, हुन्छ? भाइ बहिनीहरूलाई चङ्गा बनाउन आउँछ कि आउँदैन? आउँछ? कस्तो राम्रो। ल गुरुआमालाई त राम्रो बनाउन त आएन, तर गुरुआमाले बनाउने चाहिँ कोसिस गरेकी छु है, म देखाउँछु। त्यस्तै गरी भाइ बहिनीहरूले चङ्गा उडाउनु भएको चाहिँ छ कि छैन? छ। कहिले उडाउनु भएको? स्याबास, दसैँ तिहारमा भन्नुभयो। ल हेर्नुहोस् न, यो के होला? चङ्गा हो। स्याबास, यो चङ्गा हो है। यहाँनिर हाम्रो क्रियाकलाप 18 मा चङ्गाको चित्र बनाउनुहोस् भनेको छ। गुरुआमाले त यस्तो बनाए राम्रो भएन, तर भाइ बहिनीलाई त कस्तो राम्रो बनाउन आउँछ नि त, मलाई थाहा छ। राम्रो चित्र पनि बनाउनु होला है। अब यहाँनिर पनि गुरुआमाले अर्को चङ्गा बनाउँछ, हेर्नुहोस् है त कसरी चङ्गा बन्ने रहेछ। ल हेर्नुहोस् त, एउटा धर्का आएछ है, अर्को पनि क्रस भएछ। ल हेर्नुहोस् है कसरी चङ्गा बन्ने रहेछ। तपाईँहरूले पनि यस्तै गरी बनाउन कोसिस गर्नुहोस् है। ल हेर्नुहोस् त चङ्गाको, ल कस्तो राम्रो चङ्गा, हेर्नुहोस् न रङ पनि आयो आफै। अब भाइ बहिनीहरूले यस्तै गरी रङ लगाएर आफ्नो कापीमा पनि चङ्गा बनाउन कोसिस गर्नुहोला। अनि यस्तै गरी पनि बनाउन सक्नुहुन्छ है। पेनले नकोरेर, पेन्सिलले नकोरेर पनि यसरी बनाउन पनि सकिन्छ र पेन र पेन्सिलहरूको सहायताले पनि हजुरले आफ्नो कापीमा बनाउन पनि सक्नुहुन्छ। ल, अब यसको चाहिँ एउटा अनुच्छेद पढौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, चङ्गा उड्यो, अनुच्छेद आयो। ल हेर्नुहोस् न, चङ्गा हावामा उडाउन बनाएको खेलौना हो। चङ्गा कागज वा कपडाको चारकुने टुक्रामा एउटा तेर्सो र एउटा ठाडो सिन्को हाली धागो गाँसेर बनाइन्छ। हो कि होइन? स्याबास, तपाईँहरूले देख्नुभएको छ, मैले भन्दा धेरै चङ्गा तपाईँहरूले उडाउनुहुन्छ नि त, हो कि होइन? हो है। चङ्गा जहिले पायो उहिले उडाउन मिल्दैन, यसलाई हावाको प्रवाहसँगै मिलाएर उडाउनु पर्छ। चङ्गा उडाउन अलि अग्लो ठाउँ पनि आवश्यक पर्छ। गहिरो ठाउँमा गएर चङ्गा उडाउन सकिन्न किन होला भन्नुहोस् त? स्याबास, चङ्गा त हावाले उडाउने कुरा हो। गहिरो ठाउँमा हावा चल्छ त? चल्दैन, कम चल्छ, कम मात्रामा। त्यसैले अग्लो ठाउँमा गएर हामीले चङ्गा उडायौँ भने धेरै टाढासम्म पुग्छ। चङ्गालाई हावाले उडाउने हो, त्यसकारण नेपाल चाहिँ अग्लो ठाउँ भन्छ नि त। नेपालमा धेरै ठाउँ अग्लो ठाउँहरू छन् र हामीले काठमाडौँमा बस्नेहरूले कति धेरैले चाहिँ छतको माथि गएर पनि चङ्गा उडाइरहनु भएको हुन्छ। त्यस्तै तपाईँहरू गाउँघरमा पनि हुनुहुन्छ कतिजना, गाउँको अलि डाँडा काँडामा गएर चङ्गा उडाउन सक्नुहुन्छ। चङ्गा उडाउन त हामी सबैलाई रमाइलो लाग्छ, यो एउटा खेल पनि हो। र यस्तै गरी चङ्गा बनाउनुहोला है। त्यसपछि धागो गाँसेर आफैले उडाउन कोसिस गर्नुहोस् है। हुन्छ। ल भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? राम्रो लाग्यो? सबै कुरा बुझ्नुभयो? स्याबास। आज हामीले आज कति पढेछौँ हेर्नुहोस् है त। ल हेर्नुहोस् त, कति पढेछौँ? ल भन्नुहोस् भन्नुहोस्। स्याबास। ल यहाँ पनि देखिएको छ। ल हेर्नुहोस् न, हेर्दै जानुहोस् ल, कति धेरै पढेछौँ हामीले त। 13बाट 18सम्म पढेछौँ नि त। अब भोलि अर्को पाठ फेरि पढ्नेछौँ, फेरि भेटौँला। राम्रोसँग बस्नुहोला, गुरुआमाले दिएको क्रियाकलापहरू राम्रोसँग गर्नुहोला, हुन्छ? ल नमस्ते, आजलाई यति नै।